उपसभामुखबाट राजीनामा दिन गरेको नेकपाको आग्रहलाई उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले अस्वीकार गरेपछि आइतबारको प्रतिनिधि सभा बैठक पनि बस्न सकेन। प्रतिनिधि सभाको आगामी बैठकले सभामुख चयनको प्रक्रिया अगाडि बढाउने सम्भावित कार्यसूची रहेको छ। प्राकृतिक रूपमै संसदमा सबैभन्दा ठूलो दलको हैसियतले नेकपाले सभामुख आफ्नो पार्टीको मान्छे बनाउने स्पष्ट छ। तर उपसभामुख नेकपाकै भएको अवस्थामा संवैधानिक रूपमा नेकपाले सभामुख नपाउने पनि निश्चित छ। त्यसका लागि उपसभामुख तुम्बाहाम्फेले राजीनामा गरेर संवैधानिक जटिलता खोल्दिन नेकपाले पटक पटक आग्रह गरेको छ। तर आफ्नै पार्टीको आग्रहलाई तुम्बाहाम्फेले अहिले आफू कुनै पार्टीमा नभएको तर्क गर्दै अस्वीकार गरिरहेकी छिन्, जसका कारण सिङ्गो संसदीय प्रक्रिया नै बन्धक बनेको छ। यौन दुर्व्यवहार प्रकरणमा तत्कालीन सभामुख कृष्णबहादुर महरा मुछिएपछि उनले राजीनामा दिएसँगै प्रतिनिधि सभा सभामुख विहीन छ। हो, महराले गरेको गल्तीको सजाय तुम्बाहाम्फेले पाउनै हुँदैन, तर आफ्नै पार्टीले गरेको निर्णयलाई तुम्बाहाम्फेले निरन्तर अस्वीकार गर्दै आएकी छिन्। यदि तुम्बाहाम्फे नै सभामुख बनिन् भने पनि अबको 3 वर्षपछि तुम्बाहाम्फेका लागि मातृ पार्टी नेकपाको निर्णय नै बाध्यकारी हो। तर तुम्बाहाम्फेले 3 वर्षे लाभका लागि उपसभामुखको पदबाटै सभामुखमा गरेको दाबी कता कता सङ्गति नमिलेको देखिन्छ। पुस 4 गतेदेखि सुरु भएको संघीय संसदको 5औं अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको दोस्रो बैठक पुस 11 गते शुक्रबार बोलाइएको थियो। तर उक्त बैठक लगातार स्थगित हुँदै आएको छ। अर्को बैठक माघ 6 गते सोमबार बोलाइएको छ। नेकपाभित्र सभामुख कसलाई बनाउने भन्ने रसाकसीको बीचमा तुम्बाहाम्फे तुरुपले सभामुख चयनको उल्झन झन बढ्दैछ। तर नेकपाले भने कानुनत तुम्बाहाम्फेको राजीनामा आउनु अघि कसैलाई सभामुख वा उपसभामुखको लागि निर्णय गर्न नसकिने बताउँदै आएको छ।
यो त वैधानिक कन्डिसन भएन, हैन। अब अनौपचारिक रूपले उहाँले मतलब अब आफ्नो राय राख्ने कुरा, सुझाव राख्ने कुरा एउटा कुरा भए, तर यो वैधानिक रूपले त त्यो हुनैपर्छ भन्ने कुरा कुनै बाध्यकारी विषय होइन, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो इच्छा आकाङ्क्षा त सांसदहरू जो कसैले पनि राख्न सक्छ, हैन। जो कसैले पनि चाहिँ यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भनेर त इच्छा आकाङ्क्षा त जो कसैले पनि राख्न सक्छ। त्यो इच्छा आकाङ्क्षा राख्ने कुरा त्यो अलग विषय पर्यो, वैधानिक रूपले के हो भन्ने कुरा अलग विषय पर्यो। वैधानिक रूपले चाहिँ उहाँले रिजाइन नगर्दासम्म उपसभामुखमा अरू दलले क्यान्डिडेट फिक्स गर्नु पनि पाउँदैन, सभामुखमा चाहिँ तपाईँ नेकपाले क्यान्डिडेट फिक्स गर्नु पनि पाउँदैन, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको क्यान्डिडेट फिक्स गर्नलाई उहाँको रिजाइनेसन नै कानुनी रूपले अनिवार्य शर्त हुन्छ।
नेकपाभित्रको भागभण्डा र किचलोकै कारण सभामुख चयन प्रक्रिया अवरुद्ध भएको कतै छिपेको छैन। पूर्व एमाले र पूर्व माओवादी गुटको गन्ध सभामुख चयनमा प्रष्टसँग देखिएको छ। पार्टी एक भए पनि गुट विसर्जन गर्न नसकेको पीडा यतिबेला नेकपाले भोग्दैछ। तर उपसभामुखको राजीनामा नपाउँदा नेकपा किमकर्तव्य विमुख बनेको छ। सभामुखको अभावमा संसद सचिवालयले गर्नुपर्ने प्रशासनिक, आर्थिक, प्राविधिक काम समेत महिनौदेखि रोकिएका छन्।
समितिहरूको कोअर्डिनेसन भइरहेको छैन। अहिले समिति समितिको बिचमा चाहिँ एउटै एजेन्डा पनि दुईटा समितिमा प्रवेश गर्ने काम भएको अवस्था छ। यस्तो कुरामा समन्वय गर्ने कुराहरू चाहिँ सभामुखको नेतृत्वबाट हुन्छ। त्यसै गरी अब धेरै विधेयकहरू अहिले पनि पेन्डिङमै छन्, तिनीहरूको छलफललाई निष्कर्षमा लानको लागि पनि सभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ छलफल गर्ने कुरामा पनि, हैन। कतिपय समितिमा चाहिँ गतिरोध उत्पन्न भएर छलफल पनि अघि बढिरहेको अवस्था छैन। अब औपचारिक कार्यक्रमहरूमा चाहिँ मान्यज्यूहरूको नोमिनेसन हुनुपर्ने ती कामहरू रोकिएका छन्। संसद सचिवालयले जुन बजेटको चाहिँ उपयोग गरेर समितिको कामहरू गर्नुपर्ने त्यो बजेट स्वीकृत गर्नको लागि पनि सभामुखजीको चाहिँ अनुमति जरुरी हुन्छ। यी कुराहरू रोकिएको अवस्था छ।
त्यसो त नेकपाको सांसदहरूलाई सभामुख चयन नगरेको, संसदीय भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको भनेर जनताले आरोपित गर्न थालिसकेका छन्। सांसदहरूले शीर्ष नेताहरूलाई भेटी बारम्बार सभामुख चयन टुङ्ग्याएर संसद सुचारू गर्न अनुरोध गरिरहेका छन्। तर नेकपाका शीर्ष नेताहरूको हातमा मात्रै अहिले परिस्थिति छैन। हिजोसम्म पार्टी नेतृत्वलाई दबाब दिइरहेका सांसदहरू अहिले उपसभामुखलाई नै दबाब दिन थालेका छन्।
पार्टीकै क्याडर हो, उहाँ पार्टी सदस्य पनि हो, अहिले पार्टीको कुनै जिम्मेवारी पदमा हुनुहुन्न। कारण हाम्रो संवैधानिक, हाम्रो कानुनी व्यवस्था अनुसार चाहिँ सभामुख उपसभामुख कुनै पार्टीको सदस्य रहन नपाउने भन्ने व्यवस्था छ, त्यसकारण त्यसरी ल्याएको हो। तर उहाँले चाहिँ पार्टी पद्धति लाई म मान्दिनँ, म पार्टीकै होइन भन्न चाहिँ मिल्दैन। किन मिल्दैन भने उहाँ आउने समानुपातिकको सदस्य, उहाँ बसेको चाहिँ समानुपातिकको पद नेकपाको, नेपाल नेकपा एमालेको त्यति बेलाको र नेकपाको कारणले उहाँ चाहिँ पार्टीबाट आइपुग्नु भएको हो। त्यस कारण चाहिँ उहाँ नेकपाकै हो, हिजोको नेकपा एमाले आजको नेकपा हो। त्यस कारण चाहिँ उहाँले पार्टी व्हिपलाई, पार्टी निर्देशनलाई, पार्टीका निर्णयलाई मान्नुपर्छ र मान्नुहुन्छ।
सभामुख चयनमा देखिएको उल्झनले शक्तिशाली पार्टीभित्रको कमजोर निर्णय कार्यान्वयन क्षमता छताछुल्ल भएको छ, जसका कारण देशको सिङ्गो संसदीय प्रणाली नै अविश्वसनीय बन्न पुगेको छ। यस्तो अवस्था आइलाग्नु नेकपाका लागि राजनैतिक नोक्सानी बाहेक केही देखिँदैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।